भाइ यतातिर बाइक ढल्काउँदा मोबिल त छ नि बाइकमा। सो हेलो एन्ड नमस्ते, what's up beautiful people, it's me Anik Pokharel once again हैन। सबैजनालाई स्वागत छ फेरि पनि एकचोटि मेरो युट्युब च्यानलमा। एन्ड अहिले चाहिँ हामी गइरहेको हो उता प्लानिङ गरिरहेको हो। आज स्याटरडे हो, आज स्याटरडे कि सन्डे त? स्याटरडे है, आज शनिबार हो नि है। आज फेरि हामी शनिबार उता कालुपाटे डाँडा जाने भनेको, पानी पऱ्यो क्या। अनि पछाडि चाहिँ श्रेयस भाइ छ, अनि ल जाउँ न त भनेर एकछिन प्लानिङमा जाउँ, चिया सिया पनि खाऊँ न त भन्ने कुरा भयो। अनि त्यही भएर भाइलाई मैले बोलाएको, भाइ आइहालेछ। अनि अब हामी चट्ट प्लानिङ जान्छौँ, चिया सिया हल्का खान्छौँ होइन। अनि त्यस पछाडि आफ्टर that एउटा भ्लग बनाउँछौँ। प्लानिङमा फेरि जहिले चेकिङ पर्छ आजभोलि, अनि प्लानिङमा जहिले चेकिङ हुन्छ स्याटरडे। अनि अर्को कुरा आजभोलि जहिले एक्सिडेन्ट हुन्छ होइन। हिजो भर्खर पनि राइट नाइट मैले अस्तिको भ्लगमा नि भनेको थिएँ एक्सिडेन्ट भयो देखेँ भनेर। हिजो पनि लाइभ एक्सिडेन्ट आफ्नै आँखा अगाडि गोप्रो अन हुँदा हुँदै अस्ति यहीँनिर एउटा खतरा एक्सिडेन्ट भयो है, त्यो बेलामा मसँग गोप्रो थिएन। त्यही भएर लास्टै बिस्तारो चलाउनुपर्छ क्या बाइक, एकदमै स्लोमा जाउँ, रन्केर नजाउँ हामी होइन गाइस। सो त्यही हो, हामी उतैतिर गएर बोल्दै बोल्दै जाउँला होइन चट्टपाडामा। यो प्लेस पनि दामी लाग्छ, यहाँबाट एयरपोर्ट टक्क देखिन्छ नि त होइन, होइन त? यो ठाउँ पिस छ क्या यो डाँडामा आएको रे। सो मैले चाहिँ अब म ठ्याक्कै यहाँ पहाडीपट्टि छु, अनि मैले सुयस भाइ र गोकुललाई पारी पठाइदिएँ चिया खाँदै गर भनेर। यहाँनिर एउटा मेरो सानो काम थियो क्या, गाह्रो छ हो मलाई, तर बिस्तारो जाउँ यार, अगाडि समय छ अहिले अरू भन्छ फेरि बटार्न मन लाग्छ। त्यही त हो नि, बिस्तारो कुदाउनु मन लाग्दैन, बटार्न मन लाग्छ, तर बिस्तारो जाने हो। यो त स्लो नै त होला नि, यत्तिको त होइन गाइस। एक लट चलपल हेर्ने हो, कोही छैन भने पुलिस सरहरू रहेछ। बिस्तारो जाउँ यार, समय समाइहाल्यो नि। ओहो सर, के छ हालखबर? के छ हालखबर? चिन्नुभयो मलाई? चिन्यो मलाई? चिन्नुभयो मलाई? तपाईँहरूले समय समय अहिले त चिनिसकेँ नि मैले तपाईँहरूलाई। सर सब ठिक छ नि? भन न भाइ,
धेरै माथि जानुभयो।
तलै हो,
तल हो त्यो हामीले जहाँबाट समातेको थियो त्यहाँबाट भित्र छिर्ने हो क्या।
जहाँबाट समाएको भनेको त माथि समाएको हो नि हामीलाई। चिया भन्यो? कालो चिया भन न यार एउटा। सो हामीले अब चिया खाइसक्यौँ, भ्लग गरिराख्यो त। एन्ड अब चाहिँ हामी निस्किरह यहाँबाट चट्टापारामा। एन्ड अरू भने त्यस्तै हो, चट्टापारामा सबैजनालाई माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला। कति धेरै बिजी हुन्छ यार आमामा, मान्छेहरू हेर न कति धेरै छ है। सब टिकटक बनाउने हो त यिनीहरू, टिकटक सिकटक यताउता नाङ ट्याङ। हेर नानीहरू पुरा नाचिरहेको छ टिकटकहरूलाई पनि। नछुटोस् हाम्रो तोडिलो सा। सो अब हामी बानेश्वर जान्छु, बानेश्वरमा मित्रको काम छ अरे। अनि फेरि केटाहरूलाई आज सेकुवा खान लान्छु म। ओए घोडा, सही हो सही हो मामफुली ल। अनि अस्ति मलाई कमेन्ट आइरहेको थियो सेकुवा खाने ठाउँ कता हो भनेर, धेरै कमेन्ट आइरहेको थियो युट्युबमा, केटा हो होइन। सेकुवा खाने ठाउँमा आज हजुरहरूलाई लोकेसनसहित लिएर जाँदैछु, हेर्नु होला होइन। त्यही हो, सिना मङ्गलनिर छ टक्क। दिदीलाई के पीडा पऱ्यो गाइज हेर्नुहोस् न, बिचरा टाउकोमा हात राखेर बसिरहनु भएको छ। ल भगवान्, हाम्रो दिदीको प्रब्लम चाहिँ केही छ भने सल्भ गरिदिनु होला बिचरा। गीत पनि त्यस्तै स्याड गीत बजाइरहेको छ बिचरा। दिदीलाई ब्रेकअप दियो क्या यार दिदीको बोयफ्रेन्डले, न त बे भइसक्यो होला यसो हेर्दाखेरि है। I don't know. यो गाडीको एकजना दाइले हेरिरहेको छ कि मेरो कपाल हेरेर होला क्या, पुरै त्यो टाउकोमाथि कपाल छ नि त हेलमेटमाथि, अनि मान्छे साइको हुन्छ क्या। के के हो मित्र, हेलो गर नि त, तिमी पनि भाइरल।
हेलो, के छ?
सो अस्ति मलाई कमेन्ट आइरहेको थियो नि होइन, सेकुवा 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 भनेर। सिनामङ्गलको पिपलको रुख चाहिँ त्यो भयो भने मैले अब हजुरहरूलाई ठ्याक्क देखाउँछु सेकुवा खाने ठाउँ चाहिँ कहाँ हो भनेर होइन। यहाँबाट टक्क आउनु होला होइन, अनि बाइक यतातिर टक्क मिलाएर पार्किङ गर्नु होला, मिलाएर कहाँनिर पार्किङ हुन्छ यसतिर। अनि यो लाइन चाहिँ पुरै सेकुवा पोल्ने हो, तर हामीले खाने चाहिँ सबभन्दा लास्टमा खाने गरेका छौँ हामीले चाहिँ होइन। You can C यो पनि सेकुवा रहेछ।
हामीले खाने चाहिँ यो वाला। सो हामीले सेकुवा खाइसक्यौँ गाइज होइन। माथि पनि बस्नु ठाउँ छ हजुरहरूलाई। यो नानी चाहिँ कस्तो राम्री लाग्छ यार मलाई, यो बहिनी है, सानी छ। सो अब यहाँ बिल गरौँ। कति भयो हाम्रो? अरू एउटा पानी 100 रुपियाँ छ, 70 नै छ मसँग। हजुर एक ठाउँ गएर पेट्रोल हाल्नुपर्छ यार। अब चाहिँ बाटोमा सक्दैन भने त बिजोग हुन्छ होइन। सो अहिले हामी ठ्याक्कै छौँ front of the airport gate है, ठ्याक्कै एयरपोर्ट अगाडि छौँ। सो अब हामीले चाहिँ त्यो गोकुललाई छोडिसक्यौँ। गोकुलको यहाँनिर टक्क काम पऱ्यो एउटा। सुयोज भाइ र म छौँ होइन, सिङ्गल सिङ्गल सोलो सोलो। अब हामी अन the spot Kalanki जाने प्लान भयो। अब कलङ्की जाने एक रड ढिला भइसक्यो क्या, त्योभन्दा मासतिर डाँडातिर जान पाउँदै हुन्थ्यो। नो प्रब्लम, रन जाने हो म्याम फुले। पुरा हाम्रो सुयोज भाइ अगाडि अगाडि बढारिरहेको छ, उहाँ उहाँ पार्दै है। दुईवटा डट बाइक गल्लीमा त डेन्जर पड्किने रहेछ भने, डेन्जर पड्किने रहेछ क्या, दुईवटा डटै डट भएछ है। झ्याउ भएको यार छ्या। सो कस्तो ब्याड के गाइज अब होइन, यहाँनिर आएपछि वनस्थली भन्छ यार यसलाई, यहाँनिर आएपछि पानी पऱ्यो, वनस्थली होइन यसलाई के भन्छ यार, पानी परिदिएर हानेको, उता उता पानी परिरहेको छ नि, यता उता पानी पऱ्यो छ्या। उफ राइट, ल सही हो भाइ, रन के हो पानी। ओए मामफुली पानी एउटा चाहिँ नपर्दै हुन्थ्यो माकुरी। ए रुकै, स्वयम्भू आइसक्यो म, अब पानी पऱ्यो यार यहाँ आएर। अब हेर न यहाँ आइसक्यो पानी परिरहेको छ छ्यामा। रोकेका नै झुकेका नै के के हो गाइज, पानी परोस् कि घाम लागोस् कि बाढी आओस् कि रुकेका नै, रुकेका नै म्यामफुली गाइज, बुझ्यो नि। ल सो अहिले हामी कलङ्की अबबाट अन्डरग्राउन्ड पास भएर हामी हाइवेबाट जान्छौँ होइन। कालुपानी डाँडा भनेको चाहिँ कता रहेछ खास? अन्डरग्राउन्ड सही हो सही हो। ल ट्राफिक रहेछ यार अगाडि, फेरि उठेर चलाउन नदिँदैन नि त ट्राफिकहरूले होइन, फेरि समाइदिइराख्दिएला क्या। के हो भाइ हिरो बन्छस् भनेर समाइदिएन फेरि अर्को तनाव होइन। एक लट हामीले यस्तो रोटी पकाइसक्यौँ कि होइन, पुरै अब माथिल्लो बाटोबाट आएर यो बाटोबाट पुरै हाइवे हान्ने हो क्या एउटा सर्लक्कै। यस सही हो सही हो। धेरै कुदाउनु पनि हुँदैन, ठिक्क कुदाउनु पर्छ यार, ओभरै पनि हुँदैन क्या फेरि। भाइहरू पनि डराए जस्तो छ यार। यो फाइनली हामीलाई चाहिँ क्रस एक्स आरले धोका दिएको छ। हेर न के के जाम भएको छ है, मा के भयो त यार, नयाँ बाइक त्यस्तो हुनु नपर्ने हो यहाँ गएर। इन्जिनै गयो कि जस्तो लागिरहेछ मलाई त। हेर त पुरै जाम भएको छ के के। भाइ यतातिर बाइक ढल्काउँदा मोबिल त छ नि बाइकमा, अलि ढल्काउ न मतिर। छ छ छ मोबिल त छ यार, इन्जिन त सिज हुँदैन होला एक्कासी होइन।
के भयो छ्या,
गर त खुट्टाले हिँड न, हिँड हिँड हिँड, अलिअलि कुदाएको जस्तो गर न। कस्तो खुट्टै परेन क्या मेरो हल्का बाइक ठाउँको ठाउँ बाटोमा इन्जिनै लक भएको जस्तो लागिरहेको मलाई चाहिँ, किनकि के के लागिरहेन क्या बाइकमा, अरूभन्दा नि अरू त ठिकै हो होइन। ल भाइ ल ल ल ल ल। हाम्रो सुयस भाइको चाहिँ बाइक बिग्रेर तनाव भइरहेछ। कस्तो भइरहेछ भाइ भन त?
एकदम तनाव।
फर्स्ट टाइम बाइक बिग्रेको बिचरा टेन्सन भयो। फर्स्ट टाइम होइन त, यस्तो टेन्सन हुन्छ गाइस। मेरो नङ पनि लाउनु भइसकेको छ।
113को स्पिडमा
कतिको स्पिडमा थियो रे? कतिको स्पिड?
113को स्पिड होइन, ज्याममै गइदिएर होइन, खै के आवाज आयो इन्जिनबाट स्वाट्टै गयो।
अँ अँ अँ। सो गाइस हाम्रो बाइक बिग्रेर तनाव छ, हामी चाहिँ बाटोमा हिँडेर आएको गाडी खोज्नलाई यसो होइन। गाडी साडी खोज्छौँ अनि बाइक हालेर लान्छ, हेरौँ let's के हुन्छ है त। ए ब्रदर सुन्नुहोस् न,
हजुर,
तपाईँको गाडी खाली हो अहिले?
खाली त छैन, के गर्नुपर्ने?
बाइक बिग्रियो क्या, बाइक लिएर जानुपर्ने भयो क्या यहाँबाट लाजिमपाट।
हजुर,
बाइक लिएर जानुपर्ने भयो क्या, बाइक लाजिमपाट।
तिर छु, अब तत्काल चाहिने होला।
कता चोकतिर भने कता हुनुहुन्छ तपाईँ?
यहाँ माथि यहाँ भाटभटेनी अगाडि।
गरिदिनु न, हामीलाई नि गाह्रो परिरह।
होइन कहाँ अब 7 किलोमिटर मात्र हो कि, हेर्दा 7 किलोमिटर ठ्याक्कै ल
अब ल ल ल 1500 गरिदिउँ न ल। अँ हाम्रो
लैनचौरबाट नक्सल भित्र 7 किलोमिटर मात्र हो।
होइन लाइन पुग्नु पर्दैन। अह बरु हेलो गरिदिनु तपाईँलाई पुरा, तपाईँ भ्लगमा हो पुरा युट्युबमा आउँछ तपाईँ। हेलो गर्नु त यता हेरेर, यता हेर्नु न, हेलो गर्नु त। हामीले गाडीमा हालेर बाइक लानेवाला हो। ल भाइ हिँड हिँड, तिमी बाइकमा हँ ल जेसुकै होस् जोसुकै होस् गाइज होइन, हामीले खुसीको कुरा गाडी पाएको छौँ होइन बाइक लानलाई।
म गाडीमा बस्छु।
अब सिएक सोरुम, सिएच भाइको बाइकले दुःख दियो, बाइक बिग्रियो। यस्तोमा बटाएर त कम मजा आउँछ गाइज। ल सुन्ने हो साउन्ड हाइट अन्डरग्राउन्डमा त लास्ट मजा आउँछ क्या। सो हामीले गाडीमा हालिसक्यौँ बाइक। सुयाज भाइ हेलो गर, हेलो गर। बाइकको गति यस्तो छ, अब म अगाडि अगाडि हेलो गर, हेलो गर, हेलो गर के। सो अब म अगाडि अगाडि गएर यिनीहरूलाई बाटो देखाउँछु है। ए एससी दामी रहेछ यार ब्ल्याकमा म्याम कुरी। सो हाम्रो सुयस भाइ अगाडि पुरा बाइकमा बाइक समाएर बसिरहेछ, बिचरालाई बाइक बिग्रेर तनाव भइरह होला है। झन् मैले बोलाएको हो नि त उसलाई आज। बिहानै कल गरेको अनि पानी परिरहेछ दाइ, म पानी रोएपछि आउँछु भन्दै थियो। अनि ल भोलि चाहिँ जाउँला नि त दाइ, आज नजाउँ भन्दै थियो। पछि फेरि उसले 2 बजीतिर कल गरेछ क्या। लास्टमा राइड त आयो, राइड जाने चक्करमा बाइक बिग्रियो भाइको है। I don't know के भएको, पुरा समाएर बसिरहेछ। सायद पुरै इन्जिनै लक भएको छ क्या, किक पनि लाग्दैन केही पनि लाग्दैन होइन। इन्जिन चाहिँ गएको छैन होला मलाई जतिसम्म लाग्छ। के भन्छ अनि त्यो के भन्छ यार, त्यो वान वे जाम भएको जस्तो लाग्यो। वान वे जाम भयो भने पनि किक अड्किन्छ, फेरि नयाँ बाइक त्यस्तो हुन नपर्ने हो होइन र। 113को स्पिडमा थियो र एकैचोटि स्टार्टै बन्द भयो भन्छ उसले होइन। त्यही त भने अचम्म भयो क्या। सो अब हामी जाउँ अनि पहिला सुरु बाइक झारौँ सिएक्स सोरुममा। आज स्याटरडे हो नि त, अनि सोरुममा अब कोही नभए पनि सेक्युरिटी त हुन्छ नि त। अनि भित्र बाइक हालिदिने, त्यस पछाडि चक्रपथसम्म छोडिदिन्छु म भाइलाई है। चक्रपथबाट हाम्रो भाइ राजा घर जान्छ। हामी आइसक्यौँ अब सिएक्स सोरुम छिर्ने बाटो आइसक्यौँ। यहाँबाट सिएक्स सोरुम छिर्ने हो, गाडी छ पछाडि पछाडि है। ल फाइनली सिएक्स सर्भिस सेन्टर आयो केटा हो, हामी आइपुगिसक्यौँ सिएक्स सर्भिस सेन्टर है। त्यो गेट खोल्नु पऱ्यो यार, होइन त्यो बाइक उयो भयो क्या, बाइकै ध्वस्त भयो, बिग्रियो स्टार्ट भयो भने। कुन सिआरएफ 450 हो यो? 450 सीसीको हो यो? हो? ए हाम्रो सेक्युरिटी ब्रदर बसिरहनु भएको रहेछ। अँ खोल्नु, हामी निस्किन्छौँ। हाम्रो सुयाज भाइको बुढीलाई राम्रोसँग राखिदिनु होइन, होइन सुयाज भाइ?
यो गणेश आएपछि चाबी दिँदैन।
उसको बुढी जस्तै त हो नि। अस्ति म यस्तो यस्तो खतरा चल्नु। सो अब हामी जान्छौँ घरतिर। म सुयाज भाइलाई चाहिँ चक्रपथ छोडिदिन्छु, चक्रपथबाट चाहिँ भाइ राजा जान्छ घरमा। एन्ड त्यही हो, आऊ भाइ बस। कस्तो अचम्मले बिग्रियो भाइ यार है।
यस्तो भयो कि 112मा कुदिरहेको थियो होइन, त्योभन्दा माथि गएन कि, अनि त्यसपछि अलिकति बतारिदिएको त होइन, 113 114 पुग्यो, झ्याप्पै गइदियो।
अँ अँ
के भयो के भयो?
अनि बाइक खास कसरी बिग्रियो अरे भाइ भनिदेऊ त हाम्रो सब्सक्राइबरहरूलाई।
113को स्पिडमा झ्याम्मै के भन्छ 112 पुगिरहेको थियो हाइवेमा कोटेश्वरको, कुदायो के भन्छ फर्स्टमा कुदाइरहेको थिएँ, 113 पुग्ने बित्तिकै झ्याप्पै बन्द भयो, गियरबाट खतरा आवाज आयो,
अँ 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 धुवा आइरहेको थियो भने साइलेन्सर पाइपबाट मा पुतु धुवा निस्किरहेको थियो, म त डर लाग्यो, साइको भइदियो हो क्या मलाई त।
त्यही धुवा आइरहेको थियो पछिबाट। म त म्याचिङ के भयो के भयो, म त एकछिन त छक्कमा, इन्जिन गएको कि के गएको, चेन गएको जस्तो लागिरहेको थियो सुरुमा त।
त्यही हो, त्यही भने छोडिदेऊ भाइ, कहिले काहीँ यस्तो भइहाल्छ नि। एन्ड सो गाइज होइन, अब फाइनली म घर पुगिसकेँ है। एन्ड you can C ओए सो फाइनली, ओहो यो आमा किन यहाँ बाटोमा बसिरहनु भएको छ यार। सो म फाइनली घर पुगिसकेँ गाइज होइन, त्यही हो ल, बाई बाई, फेरि चाँडै भेटौँ ल। Love you all, love love from APR vlog. सब कुरा गरौँ, यो माया नगरौँ केटा हो, त्यही हो ल, bye bye, love you all.